कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हिमालयका उत्तरपट्टि रहेको मानसरोवरमा शिवदेव राजहंस भई असंख्य हाँसका बथान साथमा लिएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै बखतमा विष्णुलाई साह्रै वेग गरी अकस्मात आएको देखेर, हे विष्णु, यस्तो वेगसित किन आउनुभयो? तपाईँलाई कुन कुराको दुःखसँग कष्ट आइपर्यो भनी करुणावतार श्री महादेवबाट आज्ञा भयो। भगवान विष्णु पनि हतार साथ गरुडबाट ओर्ली श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल्न कैलाशमा गएको वृत्तान्त सुनाउनु भयो र तपाईँ झट्टै कैलाशमा जानुहोस्, म जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म डगाई आउनेछु भनी बिन्ती गर्नुभयो। श्री महादेवले विष्णुको कुरा सुनि राजहंसको रूपलाई छाडेर आफ्नो रूप लिई क्रोधले राता राता आँखा पारी भन्नुभयो, हे विष्णु, अब म कैलाशमा जान्छु, तपाईँ जालन्धरको घरमा गई त्यसकी पत्नी वृन्दाको धर्म डगाई आउनुहोस्, त्यस पापी जालन्धरलाई नमारी छाड्ने छैन। यति भनी क्रोधले युक्त भई पाखुरा निमोठी त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। श्री महादेव आएको देखेपछि स्वामीका पाउ धोई ढोगिदिएर जालन्धर आएको वृत्तान्त सुनाउनु भयो। त्यसपछि श्री महादेवले, हे पार्वती, विष्णु वृन्दाको सत्य डगाउन जानुभएको छ, विष्णु आउन साथ युद्ध गरी त्यसलाई मारुला भन्नुभयो। हे अगस्त्य मुनि, मानसरोवरबाट श्री महादेवसित बिदा भएका श्री विष्णु जालन्धरको वेश लिई अन्तपुरमा जानुभयो। वृन्दाले जालन्धर रूपी विष्णु आएको देखि स्वामी आइपुग्नुभयो भनी ढोकामा आई पाउ धोएपछि भित्र पाउ धोएर भित्र कोठामा लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न भनी जानुभएको के भयो अनि पार्वती कतिकै राम्री लाग्यो? वृन्दाको कुरा सुनेर जालन्धर रूपी विष्णु भन्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न नसकिने रहेछ, किनकि पार्वतीका घरभित्र जाने ढोकाको पालेहरू पहिले नै चिन्दा रहेछन्। म पनि ती घोर मूर्ति द्वारपाललाई देख्दै डराएर त्यहाँबाट फर्किए। जालन्धर भेषधारी विष्णुको त्यो कुरा सुनेर वृन्दाले शङ्का गरी यी मेरा पति होइनन्, अवश्य कोही मलाई छल गर्न आएको हो भनी ध्यान दृष्टिले विचार गरिन्। विष्णुले जालन्धरको रूपले छल गर्न आएको बुझिन्। अब मैले कुनै युक्ति गर्नु पर्यो भनी हावभाव र कटाक्षले विष्णुलाई वशमा गराई भनिन्, हे स्वामी, म एउटा कुरा भन्छु, तपाईँ मान्नुहुन्छ? वृन्दाको कुरा सुनि विष्णुले तिमी जे भन्छौ सो अवश्य मान्नेछु भनी बाचा गर्नुभयो। वृन्दाले म फर्किएर नआएसम्म यहीँ बसिरहनु होला भनी ढोका थुनेर आफू अर्कैको घरमा गएर बसिरहिन्। वृन्दा आउलिन् भनेर बाटो हेर्दा हेर्दै 4 दिन बितेर गयो। बाचामा हारेका विष्णु त्यही कोठाभित्र बसिरहे। यता कैलाशमा श्री महादेवले विष्णु फर्किएर नआएकोले ध्यान दृष्टिले विचार गर्नुभयो। वृन्दालाई छल्न जानुभएको विष्णुलाई वृन्दाले नै छलेर कोठामा थुनिराखेको भनी थाहा पाएर मायाद्वारा 16 वर्ष उमेरको एक अति राम्रो युवक भिक्षु सृष्टि गरी, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घरमा जाऊ र जालन्धरकी स्त्री वृन्दाले कोठाभित्र थुनेर राखेको विष्णुलाई भिक्षामा मागी ल्याऊ भनी आज्ञा दिनुभयो। अवश्य भनी ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भएर जालन्धरका घरमा भिक्षा माग्न पुगे। भिक्षुले बोलाएको सुनेर वृन्दाले जाल खोली हेरिन। अत्यन्त राम्रो युवक भिक्षुलाई देखेर यो जोगी कति राम्रो रहेछ, आजसम्म यति राम्रो योगी हाम्रो घरमा आएको पनि थिएन, यस्ता नयाँ योगीलाई अवश्य भिक्षा दिनुपर्छ भने हे योगी के माग्ने विचारले आउनुभयो भन्नुहोस् भनिन्। योगीले केही माग्ने विचारले आएको हुँ, दिन्छौ भने माग्छु, नत्र के माग्नु भने मैले दिँदा हुने र मसित भएको जे मागे पनि दिनेछु भनी वृन्दाले बाचा गरिन्। त्यति सुनेपछि भिक्षुकले योगीको अरू थोक केही चाहिएको छैन, तिमीले कोठामा थुनेर राखेको जे छ म त्यसैलाई माग्छु, तिमीले कोठामा थुनेर राखेको जे छ म त्यसैलाई माग्छु भने। यो सुनि वृन्दाले मनमनै सोचिन्, अब कसो गरौँ, दियो भने स्वामी आउँदा के देखाउने, नदिउँ भने बाचामा हारिसके, बाचा हार्नुभन्दा दिनु नै ठिक हुन्छ भने ठानी आफूले कोठामा थुनिरहेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याएर योगीलाई दिइन्। विष्णुलाई भिक्षामा पाएका ती योगी बाहिर निस्केर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुगी श्री महादेवलाई सारा वृत्तान्त सुनाए। विष्णुले पनि वृन्दाबाट छुटकारा पाएपछि बाहिर आए। मनमनै वृन्दाको सत्य ढगाउन आएको म आफै थुनामा बस्नु पर्यो, महादेवले के ठान्नुभयो होला भन्दै सन्ताप मानी गरुडमा सवार भई आउँदा गरुडको शब्दबाट अचेत रहेको जालन्धर मूर्छाबाट बिउजी यति ठुलो के को शब्द रहेछ भनी चारैतिर हेर्न लाग्यो। त्यसबेला गरुडमा चढी आकाश मार्गबाट कैलाशतिर विष्णु आउँदै गरेको देखेर पार्वतीलाई छल्न कठिन रहेछ, अब यहाँ बस्नु उचित छैन भनी जालन्धर उठेर आफ्नो घरतिर लाग्यो। हे अगस्त्य मुनि, त्यसपछि भगवान विष्णु कैलाशमा पुगी शिव पार्वतीलाई प्रणाम गरी एकातिर उभिनुभयो। विष्णुलाई देखेर श्री महादेवले सोध्नुभयो, हे विष्णु, वृन्दालाई छल्न जानुभएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउने कुरा के भयो? यो सुनि विष्णुले भने, हे जगदीश्वर, तपाईँको आज्ञा लिएर म त्यहाँ गएँ, तर म आफै वृन्दाको छलमा परेँ। म नआउन्जेलसम्म यो कोठामा बसिरहनु भनी मलाई बाचाले बाँधी कोठाभित्र थुनेर वृन्दा बाहिर निस्किए। ऊ आउली भनेर पर्खँदा पर्खँदै 4 दिन बितेर पनि बाचामा हारेको हुनाले आउन सकेको थिइनँ। पछि एउटा योगीका साथमा छोडिदिँदा तपाईँको दर्शन गर्न आउन पाएँ। श्री विष्णुको यस्तो वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु सहित इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, नन्दी, भृङ्गी, प्रमथगण, भूत प्रेत जम्मा गरी पापिष्ट जालन्धरलाई मारी आऊ भनी आज्ञा भयो। शिवको आज्ञा शिरोपर गरी सम्पूर्ण देवताहरू जान तयार भए। त्यसै बखतमा महादेवले नारद ऋषिलाई डाकी भन्नुभयो, हे नारद, अन्तपुरमा गएर जालन्धर भन्नु कि तँसित युद्ध गर्न देवताहरू आउने भनेका छन्, यसर्थ तँ पनि आफ्नो तयार गर। यति महादेवबाट आज्ञा पाएर नारदजी जालन्धरको घरमा गए। उता मूर्छाबाट बिउजिएपछि जालन्धर कैलाशबाट फर्की सिधै घर गए। स्वामी आएको देखि वृन्दाले गोडा धोई भित्र लगेर भन्न लागिन्, हे स्वामी, पार्वतीको छल गर्छु भनी जानुभएको थियो, यो सुनेर जानुभएको थियो, के भयो? यो सुनेर जालन्धर भन्छन्, हे प्रिय, श्री महादेवको भेष लिई जब म कैलाशमा पुगेँ, मलाई देखि पार्वतीले सुनको कमण्डलु जल लिई मेरा गोडा धुन ढोकामा आइन्। उनले देख्ने बित्तिकै मेरो होस नै हराएछ र मूर्छा परी धरतीमा गिरेछु। पछि चेष्टा भएर उठेँ अनि चारैतिर हेरेँ। त्यस बखतमा पार्वती कता गइन् थाहा भएन र फर्किआएँ। पतिका कुरा सुनि वृन्दाले भनिन्, हे प्रिय, तपाईँ नभएको बेला विष्णुले तपाईँको रूप धारण गरी मलाई छल गर्न आएका रहेछन् र मैले चिनेर कोठामा थुनेर राखेकी थिएँ। केही दिनपछि अपूर्व सुन्दर एउटा युवक यही आएर मलाई बाचा बन्धन गराई कोठामा लुकाएर राखेको विष्णुलाई माग्दा दिएर पठाएँ। वृन्दाको कुरा सुनि अत्यन्त क्रोधित हुँदै जालन्धरले भने, हे वृन्दे, त्यसो हो भने म अब पार्वतीलाई अवश्य छल्छु, गरी छोड्नेछु, फेरि जान्छु। यति भनेर बाहिर निस्केर जान लाग्दा महादेवले पठाएका नारद ऋषि टुक्लुक्क आइपुगे। जालन्धरलाई देखि नारदले भने, हे जालन्धर, यस्तो हतार हतार कहाँ जान निस्कियो? जालन्धरले भिक्षा माग्न जान लागेको भने। तब नारद भन्दछन्, यस्तो मिथ्या कुरा किन बोल्दछौ? तिमी पार्वतीलाई छल गर्न जान लागेका होइनौ? तिमीसित युद्ध गर्न उहाँबाट ब्रह्म, विष्णु, इन्द्रादि सकल देवता आउन तयार छन्। अब अरू कुरा सोच्न नलाग, युद्धमा चाहिने सामग्री तयार गर। नारद ऋषिले भनेको यो कुरा सुनि जालन्धर फर्किएर घरभित्र पछि नारदले भनेका सबै कुरा वृन्दाको सामु भने। त्यसपछि अब म लडाइँ गर्न जान्छु, घरको रक्षा गरी राम्रोसित बसेस् भने हातमा त्रिशूल लिई आफ्नो सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतर्फ जाँदा भए। नारदले पनि जालन्धरलाई युद्धको खबर दिई फर्किएर कैलाश पुगी सबै कुरा श्री महादेवमा बिन्ती गरे। महादेवले ब्रह्मा, विष्णु, इन्द्रादि देवतालाई दलबलसहित युद्धका निम्ति विदा गर्नुभयो। श्री महादेवबाट विदा पाएपछि सम्पूर्ण देवताहरूले नाना तरहका बाजा बजाउँदै र सिंहनाद गर्दै कैलाशबाट प्रस्थान गरे। दुवैतर्फका सेनाको बाटोमा भेट भयो। दुवैतर्फबाट कल्लोल शब्द गर्दै आफ्ना आफ्ना शस्त्र अस्त्र प्रहार गर्न लागे। महासङ्ग्राम प्रारम्भ भयो। देवताहरूले छाडेका अनेकौँ शस्त्रास्त्र प्रहारले जालन्धरलाई तिलले हिर्काए जस्तो पनि भएन। आफूले प्रहार गरेका शस्त्रबाट कुनै काम नभएको देखि देवताहरूले दिक्क मान्दै आफ्ना आफ्ना शस्त्र लिई एकातिर गई चुप्प लागि बसे। त्यो देखेर वैकुण्ठनाथ विष्णुले क्रोधित भएर पञ्चजन्य शङ्ख बजाई कौमुदी गदा घुमाएर प्रहार गरे। त्यसपछि पनि जालन्धरलाई छुँदै छोएन। क्रोधले आकुल भएका इन्द्रले हातमा रहेको वज्र प्रहार गरे। त्यस पनि केही भएन। जालन्धरले तृण जति नमानी चुपचाप उभिरह्यो। केही सिप नलागेको देखेर विष्णुले श्री महादेवलाई गई बिन्ती गरे, हे भव, हामी जालन्धरलाई मार्न असमर्थ भयौँ, तपाईँ नै यसका निम्ति सामर्थ्यवान हुनुहुन्छ। तब महादेवले भने, हे विष्णु, जालन्धरकी पत्नी वृन्दाका पतिव्रता धर्मका कारण यिनलाई कसैले पनि मार्न सक्दैन। यसकारण फेरि तपाईँले जालन्धरको रूप लिई मायाले छोपी छलद्वारा वृन्दाको पतिव्रता धर्म नष्ट गर्नुहोस् अनि यता म जालन्धरलाई मार्नेछु। हे अगस्त्य मुनि, श्री महादेवको आज्ञा सुनि अवश्य भनी विदा भई जालन्धरको वेशधारी विष्णु बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै अन्तःपुरमा पुगे। स्वामी आउनुभएको भनी वृन्दाले हतपत गरी गोडा धोई भित्र लगी आसनमा बसाई बिन्ती गरिन्, हे स्वामी, महादेवसँग लडाइँ गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनि जालन्धर वेशधारी विष्णु भन्दछन्, हे प्रिय, युद्धमा साह्रै थाकेको हुनाले विश्राम गर्न आएको हुँ, साह्रै भोक लागेको छ, खानेकुरा ल्याऊ। यस्तो कुरा सुनि वृन्दाले मिठा मिठा खानेकुरा तयार पारेर खुवाइन्। रात परेपछि वृन्दासित अनेक तरहका वार्तालाप गरी आफ्नो मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट गराई। रात बितेपछि जालन्धरको रूप छोडी चार हात शङ्ख चक्र गदा पद्म लिएका विष्णुले आफ्नो रूप दर्शन दिए। यो देखि वृन्दा अत्यन्त क्रोधित भएर, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदेऊ भनिन्। वृन्दाले यस्तो भन्नासाथ विष्णुले भने, हे वृन्दा, श्री महादेवले जालन्धरलाई हिजै मारिसक्नुभयो। अब तिमीले म जस्तो वैकुण्ठको अधिपतिलाई पतिका रूपमा पाएपछि किन चिन्ता गर्थ्यौ? तिम्रा पति जालन्धरको मृत्यु भएको खबर केही समयमा आइपुग्नेछ। यसरी विष्णुले बुझाए अनेकौँ सान्त्वना दिए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय वृन्दा पतिव्रता धर्महरण नाम सप्तदशो अध्याय।